कोही खस भेटेँ भने तपाईँ क्षेत्री हो कि खस हो, तपाईँलाई थाहा छ भनेर सोध्छु पहिले।
बानिया हो, खोइ हो। अँ।
अनि म क्षेत्री हुँ भन्यो भने नेपालको संविधानले क्षेत्री चिन्दैन नि, तपाईँलाई थाहा छ भन्छु।
खस आर्य चिन्छ।
तपाईँ बाहुन हो कि आर्य हो भनेर सोध्छु।
अँ।
अनि म बाहुन हो भन्यो भने बाहुनलाई त नेपालको संविधानले चिन्दैन नि।
हो।
खस राजनीति हो, मस्टो संस्कृति हो।
अँ। अँ।
मैले पनि बेल्टारमा पत्थरमा लेखेर यसरी यस्तोमा राखेको छु क्या, खस जाति नेपालका आदिवासी हुन् भनेर आफ्नो खालको एकदम।
ए हजुर। ए हजुर है। अँ। हजुर। ए अँ नि, ल कति राम्रो। अब मिलो कुरा। ल नमस्कार, म चाहिँ बम बानिया, खोटाङ हो।
बम बानिया है।
हजुर, म चाहिँ यसो लेखनतिर पनि सामाजिक क्षेत्र पनि काम गर्छु।
ए हजुर,
अनि हजुरको पनि परिचय पाऊँ। अनि त्यहाँबाट यो हजुरलाई चाहिँ आज म रावासा हामीले नै गरेको काम चाहिँ हजुरलाई
है सर। हाम्रो नाम भुवन श्रेष्ठ, हाम्रो पनि खोटाङै हो, दोर्पा दोबेला त्यहाँ।
हजुर हजुर। ए खोटाङ कुन? ए मावली गाउँ पो रहेछ, माथि दुधीले मेरो मावली चाहिँ।
हजुर, फेरि यस्तो छ, हामी अहिले यता मधेस बेल्टार जाँदैछौँ।
ए पहिल्यै झर्नु, त्यही भएर त नदेखेको है।
पुर्खौली चाहिँ छ फेरि त्यहाँ।
लु हजुरलाई चाहिँ रावा सावाबाट चाहिँ प्रकाशित हामीले यो विशेष जर्नल छ।
ए हस्,
यो चाहिँ विशेष गरेर नेपालमा रहेका विद्वानहरूको आर्टिकलहरू चाहिँ हामीले अनुसन्धानमूलक जर्नल अनि विशेष आर्टिकल भनेर दुई खण्डमा चाहिँ धेरै मेहनत गरेर लगभग हाम्रो 1-1.5 वर्षको मेहनत चाहिँ यो जर्नलमा लागेको छ।
हजुर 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 हजुर, ए हजुर,
यसमा चाहिँ हाम्रो नाकिमाजीले नै डिजाइन गर्नुभयो, ग्राफिक्स गर्नुभएको हो।
एकदम। खस जातिको पहिचान निकै निकै राम्रो देखियो।
चन्द्र अब यतापट्टि मुद्दुमको पनि, भोगिराज चामलिङको पनि, यता खसको चन्द्रप्रकाश बानियाको पनि, यो ढङ्गले के तपाईँको निकै मेहनत गरेर निकालिएको।
अझ प्रकाश चन्द्र बानिया, एकदम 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 एकदम। लु लु, यो बहुत बहुत यो बहुत ऐतिहासिक काम गर्नुभएको छ। लु तपाईँहरूको यो रिसर्चर टोलीलाई चाहिँ हाम्रो पनि विशेष धन्यवाद।
ल हजुर, यो पढेर हजुरले यसको हामी फेरि रिभ्यू पनि गर्न सक्छौँ।
प्लिज,
त्यो गर्दै चाहिँ यहाँलाई मैले एउटा उपहार स्वरूप दिएँ, अध्ययन गरेर प्रतिक्रिया पाऊँ।
हस् हस्, thank you, thank you very much.
मावली गाउँको हुनुहुँदो रहेछ है। हस्, धन्यवाद। म चाहिँ निवर्तमान अध्यक्ष हो।
ए ए
रावा सावा भने चाहिँ खोटाङको उत्तर क्षेत्रबाट बग्ने रावा, दक्षिणको सावा, दुईटा नदी खोलाको नाउँबाट चाहिँ रावा सावा प्राज्ञिक समाज नेपाल, यो चाहिँ 64-65मा चाहिँ काठमाडौँमा स्थापना भएको हो।
साम, ए हजुर, ए हजुर कुन विषयको, हजुर कुन विषयको विद्यार्थी?
हजुर, म त साहित्यको विद्यार्थी छु, तर मेरो मास्टर्स चाहिँ इङ्ग्लिस एजुकेसनमा गरेको हो।
ए साहित्य, साहित्य शिक्षा।
अनि यतापट्टि पोलिटिकल साइन्समा पनि मैले पढेँ, पढ्न चाहिँ दुइटामा हो।
ए ढुट्टो पारिहाल्नु भएछ नि त। म चाहिँ समाजशास्त्रको विद्यार्थी, त्यो भएर अलिकति एकदम यो अलिक यो हामी यो समाजशास्त्रको विद्यार्थीको विषयलाई सम्बोधन गर्ने देखियो।
ए ल गजब हो त्यो त, समाजशास्त्र नै त हो नि पोलिटिकल साइन्स पनि हो। जे होस् त्यो क्षेत्रलाई पनि म अलिकति जे होस् मन पराउँछु।
ठिक छ। यो विशेष गरी अहिले यो खस जातिको पहिचानको सन्दर्भमा यो प्रकाश चन्द्र बानियाजी दाजु निकै अगाडि हुनुहुन्छ।
उहाँ मदन पुरस्कार विजेता।
मेरो पछिल्लो बेलामा मैले पनि बेल्टारमा पत्थरमा लेखेर यसरी यस्तोमा राखेको छु क्या, खस जाति नेपालका आदिवासी हुन् भनेर आफ्नो खालको एकदम।
ए हजुर। ए हजुर है। हजुर। ए अँ नि, ल कति राम्रो। अब मिलो कुरा, धेरै कुरा।
त्यो भएकोले क्षेत्री नभन्नु, बनाइएका क्षेत्री, बनाइएका क्षेत्री, रेडिमेड खस, खस जाति।
हामी क्षेत्रीहरू चाहिँ विशेष गरेर खस चाहिँ बनाइएका क्षेत्री, क्षेत्री चाहिँ होइनन् खास। खस चाहिँ अब साँच्चीकै आदिवासी नै हो भन्ने नै।
हो त्यो सन्दर्भमा। तर अब पछिबाट खसलाई राजनीतिक आक्रमण अलिक बढी भयो।
भयो भयो भयो
त्यसले गर्दाखेरि यो जङ्गबहादुर राणाले पनि साथीले पनि जनाइहरू खुब बाँडेछन् होइन, खसबाट क्षेत्री बनाएछन्।
हो। हजुर हो। हो।
यसको हिस्ट्री नजिकै छ क्या, धेरै पर पनि छैन।
हो।
अहिले समस्या के छ भने, जस्तै म प्रश्न गर्छु साथीहरूलाई भेटेपछि, जो जो जुन जुन थरका छन्, तपाईँ आफू कोही खस भेट्यो भने तपाईँ क्षेत्री हो कि खस हो, तपाईँलाई थाहा छ भनेर सोध्छु पहिले।
हजुर हो। हो। बानिया हो, खोइ हो।
अनि म क्षेत्री हुँ भन्यो भने नेपालको संविधानले क्षेत्री चिन्दैन नि, तपाईँलाई थाहा छ भन्छु।
खस आर्य चिन्छ।
तपाईँ बाहुन हो कि आर्य हो भनेर सोध्छु। अनि म बाहुन हो भन्यो भने बाहुनलाई त नेपालको संविधानले चिन्दैन नि। अहिलेको संविधान 2072 तपाईँ पहिचानमुखी छ नि, तपाईँलाई थाहा पाउनुहुन्छ।
खस आर्य मात्रै चिन्छ। हो हो हो।
त्यही भएर सकिन्छ भने आफूले आफूलाई बाहुन, क्षेत्री, वैश्य, शूद्रबाट आफूलाई पहिचान दिनुभन्दा संविधान अनुसार पहिचानमै आफूलाई परिचय दिउँ। जस्तै म बाहुन छु होला, ऐतिहासिक रूपमा म बाहुन हो, तर त्योभन्दा अगाडि त यता आर्य हो नि त, होइन?
ठिक हो, एकदम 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 एकदम।
उतापट्टि खस के हो? खस हो, उसको आफ्नो छुट्टै ऐतिहासिक सन्दर्भ छ।
हजुर हो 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 हो।
ऊ प्रकृति पूजक होला होइन, ऊ बौद्ध मार्गी थियो होला त्यो समुदाय। अनि यसरी म उठाइरहेको छु। म पनि एकदम एकदम यो यसमा म पनि एकदम चासोको ऊ राख्छु।
एकदम एकदम राम्रो। अहिले हजुरले त फोनमा बोल्दै गर्दै थाहा पाइहाल्ने कि हजुरले।
उहाँ प्रकाश चन्द्र बानियासँग म फेसबुकमा एड छु, उहाँको म हेरिरहेको छु, मलाई खुब
एकदम एकदम गहिरो अध्ययन गर्नुहुन्छ, हामीलाई गर्व फिल हुन्छ हाम्रो दाजु।
उहाँ भयो, उहाँ भयो। अनि अर्को मस्टो अभियन्ता हाम्रो दाजु बस्नेत दाजु हुनुहुन्छ नि, थर्कमान दाजु।
हो हो थर्को।
थर्कमान दाजुको आफ्नो खालको छ, उहाँ चाहिँ सांस्कृतिकपट्टि जानुभयो।
ए हजुर हजुर हजुर
खस चाहिँ यो चाहिँ यो राजनीति हो, खस राजनीति हो, मस्टो संस्कृति हो।
हो
अब यसमा पनि अब छुट्याउनु पऱ्यो नि त हामीले होइन।
एकदम राम्रो कुरा, राम्रो कुरा।
त्यो भएकोले यो एकदम यो छुने विषय हो।
हजुर। अब भोगीराज चामलिङजीको मुन्दुम पनि छ, त्यस पछाडि यता बुलु मुकारुङको विशेष यता, अनि यतापट्टि हरि रोका दाईको।
हो।
अब यसमा डाक्टर विष्णु राईले चाहिँ एउटा अहिलेको शासकीय संरचनाको सबाल्टर्न दृष्टि भनेर उहाँले लेख्नु, एकदम खारिएका लेखहरू मात्रै छन्।
हजुर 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 एकदम एकदम एकदम।
डाक्टर धनप्रसाद सुवेदी सरले चाहिँ अब त्यहाँ हाम्रो खोटाङ जिल्लाको लोक साहित्यको बारेमा लेख्नु।
यो ऐतिहासिक सङ्कलन गर्नुभयो हजुर।
अनि अब भोगीराज चामलिङले चाहिँ अब नेपाल देलबाट पूर्वतर्फ भनेर पुरा उहाँको शब्द शीर्षकै मुन्दुमी छ, यो ढङ्गको लेख्नु भएको छ।
एकदम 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 एकदम।
अब यतापट्टि चतुर्भक्त राईले चाहिँ केपिलासगढी क्षेत्रको चाहिँ त्यहाँको ऐतिहासिक धार्मिक सांस्कृतिक स्थलहरूको बारेमा चाहिँ गहिरो अध्ययन गरेको लेख यसमा छ।
हजुर हजुर हजुर।
अनि अभिनय विधिको प्रारम्भिक अध्ययन भनेर प्रवीण कुमारले नाटकको क्षेत्र ओगट्नु भएको छ।
कस्तो राम्रो कस्तो
यो सबै क्षेत्रहरू समेटेर लेखेका छौँ कि हामीले नदोहोरिने प्रकार।
हेर्नु, एकदम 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 एकदम।
अनि डाक्टर भक्त राईले पनि उहाँको संस्कृति विषयमा उहाँले लेख्नु भएको छ।
हजुर हजुर हजुर
अनि नगेन्द्र राज रेग्मीले पनि खोटाङ जिल्लाको विशेष मणिहरूको बारेमा लेख्नुभएको छ, इतिहासकै बारेमा।
हजुर
उता फेरि वैदेशिक क्षेत्र डायस्पोरिक सेक्टरलाई चाहिँ समेट्नको लागि चाहिँ अब रक्ष राईले लेख्नुभएको छ, पुरै डायस्पोराको चाहिँ अध्ययन गरेर निकै लामो लेख्छ यो पनि, नेपाली डायस्पोराको सन्दर्भ भनेर।
हजुर।
अब अनि एकातिर फेरि यता निरौला र यता बाहुनहरूको पनि केही चाहिँ यो अदृश्य शक्तिको कुरा पनि यहाँ आएको छ यो आर्टिकलमा। कतिपय चाहिँ तर्साउँछ होइन, ठानी हुन्छ के हुन्छ भन्ने कुरालाई पनि यो के हो त भनेर रावा कुबेन्द्रका निरौलाको ठानी एक अदृश्य भन्ने टाइपको पनि उहाँले लेख्नु भएको छ।
लु रोमाञ्चक रोमाञ्चक रहेछ यो पनि।
अनि फेरि यहाँ राजकुमार बानियाजी र मैले पनि हाम्रा बानियाहरू भनेको चाहिँ फेरि विभिन्न के छ भने ठाउँ अनुसार कसैले चाहिँ बानिया भने के हो भनेर प्रश्न गर्छन्, पहिचानकै समस्या छ कतिपय ठाउँमा, यो क्षेत्री हो कि खस हो कि के हो होइन।
हजुर। हो नि, एकदम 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 एकदम।
यो बारेमा चाहिँ हामीले 20वटा भन्दा बढी प्रकाशनहरू किताब बानिया बन्धुले चाहिँ गरेको छ यो देशमा। त्यो पुस्तकको परिचय चाहिँ हामीले दुईजना मिलेर लेखेका छौँ सबैको।
हो हो
भनेदेखि अब विशेष लेखमा चाहिँ खोटाङमा रैथाने अर्थतन्त्रको विकास भनेर हरि रोकाको हेर्नुहोस्।
ओ हजुर हजुर हजुर।
अब उहाँले चाहिँ के हो त, उहाँ गाउँमै फर्केर अहिले एग्रिकल्चरमा काम गरिरहनु भएको छ।
हो, उहाँ त्यही थिङ्क ट्याङ्कहरूको।
नारायण वाग्ले पनि उता गाउँमा गएर गाई पालन गर्दै हुनुहुन्छ। अब यसले के सन्देश दिन्छ भन्ने कुराको सवालमा हामीले के चाहिँ भने अनुसन्धान गर्नु, किन तपाईँ गाउँ फर्किनु हो, यहाँ के छ, अब काठमाडौँमा बस्दा बस्दा आखिर सबै त फर्किनु पर्ने गाउँ रहेछ नि त होइन, त्यो पनि हामीले सोच्यौँ। भनेको मतलब आफ्नो पहिचानतिर फर्किने हो कि गाउँ फर्किने भनेको।
एकदम
अनि लोकगीत र सन्दर्भ, लोकगीत सन्दर्भ र समस्या भनेर बुलु मुकारुङ दाईको अब हेर्नु त उहाँ जस्तो फिगरको पनि हामीले यहाँ लेखेका छौँ।
एकदम एकदम। अहिले त हामी बेल्टारमै जानुभएको छ।
अनि विश्व सङ्गीत बजार र खोटाङे कलाकार भनेर हाम्रो प्राज्ञ शान्तिराम राईको पनि यसमा आर्टिकल छ। अब कलाकारिता क्षेत्रको पनि समेटियो। भनेपछि अब बबिता बस्नेत र बबिता बस्नेतको चाहिँ अब उहाँ चाहिँ लैङ्गिक र यो सामाजिक सञ्चार क्षेत्रको विज्ञ नै हुनुहुन्छ।
राम्रो राम्रो एकदम।
उहाँले पनि राजनीतिमा महिला सहभागिता र नेतृत्व भनेर उहाँले लेख्नुभएको छ।
कस्तो कस्तो राम्रो। हो हो।
अनि शैक्षिक क्षेत्रका अनुभवी व्यक्तिहरू दुईजना हुनुहुन्छ यहाँ, भक्तराज भण्डारी एभरेस्ट स्कुलको फाउन्डर हुनुहुन्छ, उहाँले जीवनमा कसरी सफल हुनुभयो त एउटा शिक्षा क्षेत्र सफलता बनाउनु र विशेष शिक्षा क्षेत्रको आर्टिकल छ भने प्रकृति र बालबालिकालाई समेत समेटिएको अन्जु भट्टराईको चाहिँ निकै महत्त्वपूर्ण लेख पनि विशेष लेखमा यसमा समेटिएको छ भने मानव मस्तिष्कको तागत भन्ने, अब मस्तिष्क के हो, यसले के गर्छ त भनेर एउटा विशेष अहिलेको IT र अहिलेको एआईसँग टच हुने खालको शीर्षकमा लेखिएको प्रकाश विकल्पको आर्टिकल पनि यसमा छ।
हजुर। कति राम्रो। प्रकाशजी, एकदम एकदम
प्रकाश विकल्प भनेपछि उहाँले चाहिँ प्रकाश विकल्पजीले पनि अहिले पछिल्लो समय निकै राम्रो खालको किताबहरू लेखिरहनु भएको।
एकदम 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 एकदम।
यस्ता यस्ता चिजहरूलाई चाहिँ हामीले मेहनत गरेर एउटा एन्टिथेसिस हो, अहिले कति मजाले होइन, यस्ता यस्ता मानिसहरूको चाहिँ दुर्लभ दुर्लभ आर्टिकल हामीले चाहिँ समेटेर यो काम गरेका छौँ है।
उहाँ एन्टिथेसिस एन्टिथेसिस प्रकाशजीको हो। अनि एकदम राम्रो। यो सङ्कलनको लागि धन्यवाद तपाईँहरूलाई, ऐतिहासिक धन्यवाद तपाईँ।
अनि हजुरलाई यो दिन पाउन यो चाहिँ पाठकहरू समक्ष पुगोस् र पढुन् भन्ने हाम्रो छ।
एकदम एकदम।
र विशेष गरेर अब अलग अभियन्ता हाम्रो नाकिमाजी अलग अभियन्ता हुनुहुन्छ, उहाँ चाहिँ यस्तो क्षेत्रमा फेरि निरन्तर लामो समयदेखि काम गरिरहने हुनुहुन्छ।
हजुर।
उहाँले पनि यसमा मैले जति पनि काम गर्छु यसको कन्ट्रिब्युसन चाहिँ उहाँलाई जान्छ आधी।
एकदम।
यसरी हामी काम आधी आधी गर्छौँ है।
उहाँलाई हाम्रो पनि धन्यवाद लायनजीलाई।
ल है त, ल ल, तपाईँसँग भेट भयो, खुसी लाग्यो, धन्यवाद।
हस्, खुसी लाग्यो एकदम।
ल।
हस्, धन्यवाद।